खाँदैछ, सुँगुर पनि चर्दैछ। सुँगुर पनि चर्छ हाम्रो त, हेर्नु है। हेलो हेलो साथीहरू, good morning, welcome welcome back to my another video भन्दै आजको मैले भ्लग चाहिँ बिहान सुरु गरिरहेको छु। अनि हातमा चाहिँ के बोकिरहेको छु भनेर थाहा होला, कुच्चो बोकिरहेको छु। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथसाथै हामी पनि एकदम सन्चै छौँ। अनि के भन्छ, आज चाहिँ बिहानै घाम लागिरहेछ क्या साथीहरू। अनि आज घरमा कोही हुनुहुन्न, मम्मीहरू छ्यामाहरू अब घरमा आउने हाम्रो पाहुनाहरू चाहिँ घुम्नु जानुभएको छ। अनि म अनि मेरो आन्टी मम्मी मात्र छौँ। अनि म चाहिँ बिहानै उठेँ आज छिट्टै, एकदम चाँडो, अब एकदम चाँडो उठेँ। अनि चाँडो उठेर अनि अब सरसफाइ कार्यक्रम गर्दैछु। अनि मेरो छोरा पनि अघि उठिसक्यो, वाउ के निकाल्दैछ। अनि यता हाम्रो मम्मी नै उठिसक्नुभयो, आज एकदम छिटो उठिसक्नुभयो। अनि हाम्रो आन्टी पनि यहाँ उठेर यहाँ सब्जीहरू चकेलाउँदैछ। अनि सबै काम गरिसक्यौँ हामीले चाहिँ, आन्टी र म भएर लुगा सुगा धुनेदेखि लिएर सब कार्यक्रम सक्यौँ। अब म घर पुस्न आँटेको, सरसफाइ गरेर। अनि मैले यहाँ चारो पनि बसाइसकेँ। अनि साथीहरू कागती हेर्नु, हाम्रो कागती यत्रो यत्रो भइसक्यो, यताको पनि यत्रो यत्रो भइसक्यो। आँप हेर्नु त झन्, आँप यत्रो भइसक्यो, आँप यत्रो भइसक्यो। अनि सुँगुर हेर्नुहुन्छ होला, ऊ सुँगुरको बच्चा यत्रो यत्रो भइसक्यो। सुँगुरको बच्चा पनि दुध खाँदैछ सुँगुरको बच्चाले। अब यिनीहरू चाहिँ नि ढोकाबाट छिर्नै सक्दैन क्या, मजाले दुध खाँदैछ। चारो पनि यिनीहरूले खान थालिसकेको छ। अनि चारो पनि खान थालिरहेको छ, हेर्नु त। अहिले दुध अब एक महिना हुन लाग्यो नि त, अनि त्यही भएर चारो उनीहरूले खान्छ। अनि दुध हेर न यसरी खान्छ। आमा चाहिँ मस्त सुतिरहेछ। अर्को चाहिँ यता उहाँ, अर्को यता छ, ढोकाबाट छिर्नु नसकेर यहीँ कराएको रहेछ। पक तँलाई पक, यो ठुल्ठुलो भएर ढोकाबाट क्या छिर्नै सक्दैन। अनि यहाँ चारो चारो यिनीहरूले चारो खान्छ यो। अनि साथीहरू अब म चाहिँ घर बढालेर घर पोचा लाउने छु। अब आज शनिबार, आज हामी मात्र छौँ, आन्टी हामी मात्र छौँ। अनि अब खाने घरहरू सरसफाइ गर्ने, अनि खानासाना बनाउने, अनि खाने गाइज। अनि आज के के गर्नेछु म हजुरहरूलाई देखाउँछु। अनि भिडियोहरू चाहिँ एकदम मैले पोस्ट गर्न पाएकै छैन क्या साथीहरू, मेरो मोबाइल ह्याङ भएर भिडियोहरू नै बनाउनु पाएको छुइनँ। भिडियो ढिलो आयो भनेर चाहिँ भिडियो हेर्न चाहिँ नछोडिदिनु होला होइन। अनि अब म चाहिँ कस्तो कपाल चिलाउँछ हौ खालि, कस्तो कपाल चिलाउँछ हौ खालि, कस्तो कपाल चिलाउँछ हौ खालि। अब चाहिँ काम गर्छु। अनि म बडाको कुरा अब गरेँ नै। अनि अब अघि पनि भनिसकेँ म केही काम गर्नेछु भनेर। मैले हजुरहरूलाई सुँगुर देखाएको क्या, मेरो सुँगुर त्यत्रो त्यत्रो भइसक्यो, बेच्ने बेला पनि भइसक्यो। अनि अब चारोहरू पनि खान्छ। अब म यो चाहिँ म काम गर्नेछु गाइज, बसेर मात्र हुँदैन होइन, घरमा फेरि कोही हुन्न। अनि सबै उठेर काम सकिसक्यो। अनि अब घर चाहिँ सफा गरेर पोचा झाडु पोचा हान्नुपर्ने छ गाइज। ओ बिहान बिहानै घाम लागेको छ हाम्रोतिर, एकदम गर्मी। अस्ति 2-3 दिन चाहिँ शीतल थियो, अब चाहिँ एकदम गर्मी सुरु हुन्छ हौ, घाम लागिरहेको छ हौ। ल है साथीहरू, म चाहिँ यहीँ पोचा लाउन आँटेको, लाएँ होइन, भिडियो गरिदिने मान्छे भएन, आधी चाहिँ लगाइसकेँ, यहाँ बाहिर लगाइसकेँ। वाउ, अब यहाँ भित्रको काम छ। मम्मीलाई पक्रिन लाउँछु म क्यामेरा चाहिँ एकछिन। मम्मीले क्यामेरा पक्रिदिनुहुन्छ। ए, क्यामेरा पक्रिनु होइन, रिसाले हेर न उहाँ त रिसाउँदैन नि त। ल यसरी पक्रिदिन्छ। ए औँलाले छुनेको हौ।
साथीहरू, अब हामी चाहिँ काम सकेर होइन, टक्कसँगले अब हामी बाख्रा निकाल्छौँ। अनि हाम्रो बाख्रा हेर्नु होला यहाँ। वाउ, हाम्रो खसी हेर्नुहोस् त, हाम्रो खसी। अब हामी चाहिँ आन्टी छोरी भएर बाख्रा। ल हेर्नुहोस् साथीहरू, बाख्रा पनि निकालिसक्यौँ। चर्दैछ हाम्रो बाख्राहरू। यस्तो खडेरीमा पनि चर्छ। सुँगुर पनि चर्दैछ। सुँगुर पनि चर्छ हाम्रो त, हेर्नु है यहाँ। सुँगुरहरू चर्दैछ। ए भागो। सुँगुर पनि चर्छ हाम्रो बारीमा, हाम्रो घरको त। कुद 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 कुद, सबै कुद, लुको चर्दै थियो। बाख्राहरू चर्दैछ। म चाहिँ क्या साथीहरू, घाममा काम गरेर काली भइसकेँ। पार्लर पनि जानु पाएको छुइनँ, स्किन केयर नि गर्नु अलिक भ्याएको छुइनँ हौ गाइजहरू। अब म कहिले भोलि, अब एक दिनदेखि चाहिँ म पार्लर जान्छु। साह्रै गर्मी सुरु भएको छ हौ हाम्रोतिर त। एक दिन चाहिँ पानी परेर शीतल भएको थियो, खै शीतल भएको थियो, अहिले चाहिँ गर्मी भइरहेछ हौ, घाम लागेर ठिलिलिलिली घाम लाग्छ बिहान बिहान, यस्तो गर्मी हुन्छ हेर्नु त। काम गरेर त रान भएँ म। अब भोक पनि लाग्यो, अब खाना पनि खान्छौँ, खाना खान्छौँ अनि आराम गर्छौँ गले म त। ल है साथीहरू, अब खानासाना खाइसकेँ अनि अब आन्टीलाई म क्लिन्जिङ गरिदिन्छु, फेसियल। साथीहरू, मैले आन्टीलाई राम्री बनाइसकेँ। अनि अब राम्री बनाएर म चाहिँ जाँदैछु बाख्रालाई पानी दिनु। यस्तो घाम लागेको छ नि त, पुरा घाम छ, अनि त्यही भएर म चाहिँ बाख्रालाई पानी दिनु जाँदैछु। पुरा घाम छैन, अब बाख्राहरू कराएको। आमामामा, यस्तो गर्मीमा यिनीहरूलाई पानी ल्याइदिँदैछु र पनि के भएका यिनीहरू? पुरा रिसाएर खाँदैन नि त अनि यस्तो घाममा पनि पानी चाहिँ। म चाहिँ यस्तो हालतमा पानी बोकिरहेको छु। ल पानी खा भनेको। के भएको, रिसाएर हौ नाटक देखाउँदो रहेछ मलाई यसले। लु अहिले त खानु पऱ्यो त पानी। नाटक देखाएर यस्तो 12 बजेको, 11:30 बजेको घाममा मैले यहाँ यिनीहरूलाई आँखा यस्तो चिम्ली चिम्ली पानी ल्याउँदा पनि नखाने गर्छन् हौ, ठुलो पो पल्टिँदो रहेछ यिनीहरू त। नाटक गरिबस्छन्, नाटकेहरू यो बाख्राहरू पनि नाटकै गर्छन् त। घाम छ हौ, घाम छ, पुरा घाम छ। ओ my God, over घामले म त डढिसकेँ हौ, डढिसकेँ। ओ my God, यसले त पानी यस्तो खाइदियो त, एक बाल्टिन पानी सकिदियो हौ साथीहरू। यस्तो तिर्खा लागेको रहेछ, घाम पनि अनि यस्तो घाम छ कि साउदी कतारको घाम छ क्या यहाँ। त पनि खाने, म फेरि लिएर आउँछु। लु जा, पानी सकेर पानी लिन आएको होइन, अनि पुरा घाम थियो नि त साथीहरू। अनि म चाहिँ यहाँ के भन्छ उयोले यहाँ अनि छाता पो ओढ्नु पऱ्यो भनेको त होइन, छाता त ओढ्नु पाएको छैन, पुरा शीतल पो हुन्छ त पुरा क्या साथीहरू, एकदम शीतल भयो अहिले त। फेरि म छाता साता ओढ्दिनँ, लु जे होस् छाता साता म ओढ्दिनँ। ओ my God, मलाई यो घामले हेपेको, हेपो हेपो भन्दा मलाई झुक्काइरहेछ क्या। म चाहिँ यहाँ छाता ओढ्दा चाहिँ घाम लाग्दैन, छाता राखेपछि पुरा घाम लागेर मलाई यो के को लक्षण भने साथीहरू, मलाई आकाशले पनि धोका दिएको लक्षण अनि मलाई काली बनाउने लक्षण हो क्या यो। गर्मीले अब यस्तै छ, घरमा डुल्नु पाइँदैन, अब यही घरकै बाख्रा पानी दिएको अनि भात पकाएको खाएको, यस्तै हो भिडियो।
काम पनि छैन, डुल्ने कता कता जानु, के गर्नु। अनि अब त्यही हो। अब उफ, मलाई घामले धोका दियो, म काली भएँ गाइजहरू, म काली भएँ भन्नु नि कसरी। अब यहीँ बाख्राहरू पानी खाइसक्न आँट्यो, अनि पानी सानी खाएर दिएर म जान्छु। पानी थपेको थपेको गर्नु परेछ हौ फेरि। अब यो पुग्दैन होला जस्तो लागिरहेको छ मलाई। अझै दुईवटा बाख्रालाई दिनुपर्ने छ। अब यहाँ एउटा छ, ए तिनवटा बाख्रालाई दिनुपर्ने छ अझै। पानी पुगेन भने म फेरि लिनु जान्छु। ल है साथीहरू, मैले सकेँ बाख्रा सारेर। म एक्लै थिएँ अनि घाममा, अनि उहाँलाई पनि अल्छी लाग्यो नि त, अनि त्यही भएर मैले चाहिँ उसलाई बोलाएँ क्या। दुईवटा बाख्रा चाहिँ सार्नु पर्ने थियो। ए घामले मलाई टाउको दुख्यो, अनि साथी मलाई चाहियो नि त मलाई पनि, होइन त साथीहरू? त्यही भएर मैले चाहिँ नन्दालाई बोलाएँ। अब उसले दुईवटा बाख्रा सारेर आउँछ, म घाममा डढिसकेँ। ओ अब म चाहिँ घरमा अब चाहिँ बस्छु, अब आराम गर्छु। सुँगुरलाई चारो पनि लगाइदिएँ, बाख्राहरू पनि सारेँ, पानी पनि दिएँ। अब आफू पनि एकछिन बस्नु पऱ्यो नि घाममा, रेस्ट गर्नु पऱ्यो। अनि त्यस पछाडि म अब घाममा आराम गर्छु। अब मेरो छोरालाई एकछिन होमवर्क सिकाउँछु। My God, finally साथीहरू, गर्मी पुरा भएर अवस्था अवस्था रेस्ट गरेर अब हामी चाहिँ आँप खानेछौँ। आँपको सिजन छ नि त साथीहरू यति बेला, अनि अमिलो टक्क परेको आँप खाने। ओइ झार्न आऊ त, आऊ न पहिला झार न यहाँ। म चाहिँ रुखमा चढ्नु सक्दिनँ नि त साथीहरू, अनि त्यही भएर मैले उसलाई झार्न लाउँछु नन्दाजीलाई। अनि अब आज हामी नन्दा भाउजू एउटा एउटा आँप खानेछौँ टक्क लगाएर।
एउटा
हेर्नु होला
एउटा एउटा
आँप, हेर्नु होला हाम्रो घरको आँप। आँप देखाइदिनु पऱ्यो भनेको।
धरानमा साह्रो फलेको आँप त राम्रो फलेको लिची झन् बाफ्रे थोरै फलेको नि धरानमा लिची र आँप बाटो हेरेको साह्रो
हाँ, चढ्दैछ ऊ आँप झार्नु। लिस्न पो राखेको छौँ त हामीले त आँप झार्ने ठाउँमा। हाम्रो कटर पनि छ, देखाइदिन्छु ल तपाईँहरूलाई। कटर
एकछिन हौ भन।
कटर कटर देख्नुभयो? देख्नु भएन होला हौ तपाईँहरूले। ए देखिन, अँध्यारो हुन्छ क्या, यस्तो अँध्यारो हुन्छ भने। आँप टिप्दैछ क्या उसले चाहिँ। आकाश कस्तो दामी देख्छ, आँप टिप्दैछ माथि छतमा चढेर। वाउ साथीहरू, अब हामी यो आँप खानेछौँ। आँप र नुन मात्र खाने हामी, खोर्सानी नपिस्ने, अल्छी लाग्यो। कसैलाई नदिने, कसैलाई नदिने खाना, यता हेर्न पनि हुँदैन कसैले पनि। यहाँ आँपहरूलाई हेर्नै हुँदैन यसलाई। यता हेर्नु त, ए हेर्ने नहेर्ने अरे, नखाने होला, हामी मात्र खान्छौँ। ल सायद साथीहरू,
त्यो गुजेश्वरी
ल है साथीहरू, यहाँ आँप सुरु भयो। अब मेरो छोरा चाहिँ खाएर काम पो काम। ल काइँली खाऊ, तिमी कतिवटा खान सक्छौ?
लु गाई हेर है मेरो यहाँ।
जे पाए त नभन्नु ल यहाँ लु। कस्तो हौ बिरामी, बिरामी मान्छेले नि खानु चाहिँ नछाड्ने क्या यस्तो पनि।
खै पिरो लगाइदिएको त रहेछौ खानु।
लिनु, हालेको छु
नुन हाल्न।
खोर्सानी र नुनै हो, कति खाने त पिरो हुन्छ त्यो।
आज यस्तो खाम। लु खानुहोस् न त नि, भरे मलाई दुख्दैन।
जालो पसिसकेको रहेछ हौ।
ऊ आन्टी चाहिँ नखाने डराएर उहाँ अङ्गुर खानुहुँदैछ, त्यही पनि डराइ डराइ। ल सुवाङ र काइँली कति खान सक्छौ लु खाऊ त, म तिमीहरूको लु च्यालेन्ज हानिदिन्छु लु। भरे पेट दुखेर नि सुवाङ भरे फेरि मासी परेर फेरि टोइलेट पितिक पितिक गर्ने भएछ।
हुटिङ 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 सुप पनि हो गर्दै फेरि।
ल छिटो न छिटो खाऊ।
मलाई
ओइ जुठो पार्दै खाने होइन है।
अचार कुट न मलाई।
यता बिरामी जो चाहिँ उहाँ बिरामी उसलाई चाहिँ चाहिन्छ अचार विचार।
बिटी जाला चाहिँ त्यहाँ।
आयो रमाइलो भइरहेछ आँपको सिजनको यहाँ। हाम्रो बोटको आँप चाहिँ सबै सक्नै पर।
त्यहाँ हेर त कति पिरो लगाइदिएको।
त्यही खुसी छन् अनि के गर्नु अनि जिन्दगीमा खुसी, मान्छेलाई खुसी पार्नु नै सबैभन्दा ठुलो धर्म अरे क्या आन्टी।
पिरो भन्न खुसी पार्ने नै मिठो
धमाधम जाँदैछ यिनीहरू दुईजना, कति खाँदो रहेछन् म हेर्छु लु।
म च्यालेन्ज नगर्नु।
च्यालेन्ज गर्न, च्यालेन्ज गर ल।
मिठो भए त गर्थिस् होला नि त।
एउटा चानाले नै उहाँ उसको भारी पुगिसक्यो।
यस्तो गरी गरी कसले खान्छ।
मलाई त खानै मन लाग्दैन यो जिउ दुखेर ज्वरै फुटाउँछ अनि।
ल है साथीहरू, यो चाहिँ मेरो पालो। अब कस्तो फिल आउँछ मलाई।
पुग्यो कहीँ?
दाँत कुरिहाल्छ हौ साथीहरू, मेरो त यतिले दाँत कुरियो।
सिलाउटामा फुटेर।
भयो आज नखानु तपाईँ, त्यति भयो भयो। बिहान चाहिँ अचार खानु।
यहाँ हाम्रो आँप चाहिँ बडै अमिलो छ क्या। अमिलो खाँदै कसले पानी खान्छ, म खान्छु। म सक्ने भए म त धेर खान। करेन्ट चाउचाउको धुलो पनि लाएर खाँदो रहेछन् हौ आँपमा है, नयाँ खानेकुरा लु।
मलाई।
धेर नखा बाबा, पोल्छ।
छोराले काबु भएछ। छोरा नखाने, खाऊ न, खाऊ। त्यस्तो टिप्यो तर खानु सकेन है।
टेङ्गे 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 टेङ्गे।
धेरै अमिलो पिरो भएर यस्तो टेङ्गे टेङ्गे पो गर्नु थाल्यो सुवाङ त।
टेङ्गे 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 टेङ्गे।
ला हेर्नु।
सबैको हालत यस्तो भयो पिरोले। अनि म चाहिँ यहाँ लास्टमा यत्रो भयो खान सकिएन। अनि अन्तिममा चाहिँ अब यो म चाहिँ अङ्गुर खान्छु, सकिनँ मैले। अङ्गुर अलिक गुलियो रहेछ
यो छ नि
है। आँपहरू हाम्रो घरको लास्टै अमिलो अङ्गुर ए के अरे
आँप।
आँप छ हौ साथीहरू, ओभर क्या ओभरै अमिलो छ
आज कति तातो घाम लागेको आमामामा।
है आन्टी, ओभर अमिलो छ क्या हाम्रो।
घाम पनि हेर न, घाम बाहिर।
घामको त कुरै नगरौँ। अमिलो छ। ऊ चाहिँ जे जस्तो स्थिति भए पनि उसले खाएको चाहिँ नछोड्ने, त्यही भएर सिङ्गल हो। पछि उसको बोयफ्रेन्ड पनि उसले लभ पऱ्यो भने चाहिँ साथीहरू उसले छोड्दै छोड्दैन, जस्तै रहे पनि खान्छ। यस्तो अमिलो र पिरो त उसले छोड्दैन, बोयफ्रेन्ड त झन् ज्यान जाला छोड्दैन उसले। ल हेर्नु ल गाइज, आँप साप खाएर पनि अब सब्जी पकाउने बेला भयो। झिँगा हेर्नु यहाँ, आमामामामामा, हाम्रो घर फोहोरी त होइन, जहिले पुस्छु तर पनि के साह्रो झिँगा आएको हो साथीहरू। यहाँ गुलियो धेर भएर क्या। अनि म चाहिँ अनि हाम्रो आन्टीले तरकारी केलाउनु भएको, यो अब लट्टेको साग खाने होइन साथीहरू। अनि म चाहिँ अनि अब एकछिन धरान पनि गएर आएँ क्या साथीहरू, किनभने मैले अस्ति मेरो छोराको पेन्ट सिलाउनु दिएको थिएँ नि त, त्यो अगाडिको भिडियो हेर्नुभयो भने थाहा हुन्छ हजुरहरूलाई। अनि मैले चाहिँ पेन्ट लिएर आएँ क्या, बाबुको हिजै बोलाएको थियो, हिजो भ्याएन, अनि त्यही भएर अनि आज गएर लिएर आएको।
आएको। अनि अब खानासाना बनाउने साथीहरू, अनि खाने। अनि म धरान पनि अहिले पुगेर आइसकेँ, अनि लुगाहरू ल्याएँ अब होइन, त्यही हो। अनि अब आजको दिन चाहिँ यतिकै बित्यो साथीहरू। यति भन्दै अब खानासाना बनाउने खान्छौँ। यति भन्दै आजको मेरो भ्लगलाई चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु गाइज। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै, अनि लाइक अनि कमेन्ट अनि त्यस पछाडि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला भन्दै आजलाई बाई बाई गाइज। आजको दिन चाहिँ घरमै बित्यो यताउति गरेर। बाई, भिडियो अन्तिमसम्म हेरिदिनु होला। बाई साथीहरू।